नालायक देशघातीले आज कुलमान घिसिङ जस्ता हजारौं देशभक्तिहरूलाई विदेश जान बाध्य बनाएको छ। त्यसको विरुद्धमा हरेक नेपालीहरू एकमुष्ट भएर यो कुलमान घिसिङलाई विद्युत प्राधिक निकायको प्रमुखबाट बर्खास्त गर्ने नालायक अहिलेका मन्त्री ऊर्जा मन्त्री दीपक खड्कालाई म यहीँबाट चेतावनी दिन चाहन्छु।
केपी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
उज्यालो नेपालका नायक कुलमान घिसिङलाई पुनर्बहाली गर,
पुनर्बहाली गर, पुनर्बहाली गर।
केपी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी ओली मुर्दाबाद, दीपक खड्का मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। केपीको किडनी जिरो हो, तामाङको छोरो घिसिङ त उज्यालो नेपालको हिरो हो। खड्काले गर्यो राजनीति जाल, फ्रान्सी च्यु याव होए दाबो खाबन मोला आएला काल।
कुलमान घिसिङ पुनर्बहाली गर, नालायक सरकार मुर्दाबाद।
तामाङलाई बर्खास्त गरेर तामाङलाई कमजोर बनाएर घोक्र्याएर मुन्ट्याएर निकाल्न मिल्दैन भन्न खोजेको।
अब रामेछापमा कुलमान घिसिङले विश्वव्यापी चलायो भने ज्ञानबहादुर तामाङ गरिबको छोराको आवाज विश्वव्यापी चलाएर कार्यनीति पक्रेर छोड्नेछौँ।
कुलमानलाई हटाउनुको पछाडि चाहिँ यो सरकारको चाहिँ एउटा नियत के छ भन्दाखेरि यो जो जसले बक्यौता तिरेको छैन नि, हजुरको नेपाल सरकारलाई बक्यौता तिर्न थियो, जुन विद्युत प्राधिकरणलाई कर तिर्न थियो नि, हो त्यो चाहिँ त्यो चाहिँ तिनीहरूबाट नउठाउनको लागि यो सरकारले चाहिँ भित्रभित्र घुस खाएर तिनीहरूबाट कति अब रकम लिन्छ त्यो हामीलाई थाहा छैन, तर भित्रभित्र घुस लिएर यो अनि कुलमानलाई हटाइसकेपछि जसले बक्यौता उठाउनको लागि आवाज उठाउनु भएको थियो विद्युत प्राधिकरणमा रहेर उहाँलाई चाहिँ हटाइसकेपछि यो अनि यो बक्यौताको कुरा हट्छ।
मरसेमा ग्यागर तोरसेमा भोइ धाङ मोला के मेमेसे लामन पुइजिम झ्यारा धिला धोइ गोरिम छाजिम टुला ग्योइ खाना घ्योरो ब्राजिम पाटिरी भास सोजिम आकेदा ज्यार दिसे दास।
सरकारलाई दबाब दिइराख्नु भएको छ बारम्बार, तर सरकारले मानिरहेको अवस्था छैन। अघि भर्खरै मात्रै तपाईँले भन्नुभयो कि अदालतबाट पनि केही ठोस निर्णय अहिलेसम्म आएको छैन, अझै टाइम सारिरहेको अवस्था छ। अब तपाईँहरूको पहल कसरी अगाडि बढ्छ?
पहल के हो भने हामीले निरन्तर रूपमा शान्तिपूर्ण ढङ्गले यो देशको राज्य सत्ता र न्यायालयलाई हामीले जुन खालको ध्यान आकर्षण गराउँदै आयो, अब यति बेला हामी मात्र होइन सिङ्गो देशले उज्यालो चाहिराखेको छ।
कुलमान घिसिङ यो ठाउँमा नआउनुभन्दा अगाडि हामी जुन 72 सालमा हाम्रो यो नाकाबन्दीको कारणले हाम्रो नेपालमा चाहिँ ग्यासहरू मटेरियलहरू त्यस्तो सबै थोक बन्द हुने अवस्थामा चाहिँ अहिले पनि त्यतिखेरको घटना चाहिँ अहिले पनि मेरो मनमा ताजै छ कि के थियो त्यतिखेरको अवस्था भने 18 घन्टा लोड सेडिङ हुँदाखेरि हामीलाई अब ग्यास पाउँदैन थियो, मट्टीतेल पाउँदैन थियो। हरेक अवस्थामा हामी झेलेर लडेर बस्ने समयमा चाहिँ के हुन्थ्यो भने हामीलाई एक घन्टा मात्रै बत्ती आइदिए पनि बिहान बेलुकालाई बच्चाहरूलाई दिनु पुग्ने खाना लाइनमा भए पनि बच्चाले राख्थ्यो भन्ने हामी सोचिरहेको हुन्थ्यो कि।
यो चाहिँ एउटा कास्टिङ मात्रै हो र हामी लगभग 24 गते ठुलो जनप्रदर्शन हामी लगभग लाखौँको सङ्ख्यामा हामी सम्मानित अदालतले हाम्रो कुरो सुनाइ भएन, कुलमान घिसिङलाई पुनर्निर्माण गरिँदैन भने हामी यसको विकल्पमा ओर्लिने छ। यो कास्टिङ मात्रै हो, बाँकी ठुलो चाहिँ हाम्रो फिल्म बाँकी नै छ, प्रदर्शन बाँकी नै छ।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
जो आजको हामी आन्दोलन निरन्तरता छौँ, यही व्यक्तिहरूलाई, यी कुशल प्रशासकहरूलाई, नेपालका सम्पूर्ण कर्मचारीहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, यी तपाईँहरूलाई पनि नपर्न भन्न नसक्ला। भोलि तपाईँले राज्यको निम्ति र आफ्नो कुशासन, कुशल प्रतिभाहरू, कुशल व्यक्तित्वहरूले आफ्नो क्षमता देखाउँदै गर्दाखेरि र राज्यको निकायमा बस्दै गर्दाखेरि तपाईँले पनि बर्खास्त हुन सक्छ, तपाईँले पनि यी व्यक्तिहरूले त्यही व्यक्तिको शिकार हुन सक्छ। यी शिकारका खातिर खबरदारी गर्नको निम्ति हामी यहाँ उपस्थित भएका छौँ।
सम्पूर्ण महानुभावहरूलाई यहाँ एकीकृत भइदिनको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण आन्दोलनमा सरिक हुनुभएका विभिन्न नागरिक अगुवाईका व्यक्तित्वहरू, विभिन्न कलाकारहरू, सञ्चारकर्मीहरू, बुद्धिजीवीहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, माननीय सांसदज्यूहरू, पूर्व मन्त्रीज्यूहरूलाई हामी सबैलाई यता एकीकृत भइदिनको निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हाम्रो आज हामीले सोचेका छौँ यो सिङ्गो नेपालको कर्मचारीमाथि भएको व्यथिति हो, यो बर्खास्ती हो र यो सिङ्गो नेपालको छोराछोरीमाथि हुन सक्छ, तपाईँ हाम्रो छोराछोरी पनि र तपाईँ हामीलाई पनि हुन सक्छ। त्यसैलाई खबरदारी गर्नको लागि हामी यहाँ सहभागी भएका छौँ। यो सहभागी भएका सम्पूर्ण मित्रहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ र नेपाल सरकारलाई यसैबाट चुनौती दिन चाहन्छौँ र नेपालका सम्माननीय अदालतका न्यायवक्ताज्यूहरूलाई पनि हामी आजको दिनबाट हामी खबरदारी गर्दैछौँ। उहाँहरूले पनि हामीलाई विश्वास छ, उज्यालो सबैलाई चाहिन्छ। जसरी घामको किरणले, सूर्य के अरे जुनको किरणले विश्वलाई उज्यालो पार्छ भने विश्व हामी नेपाल अधिराज्यभरलाई उज्यालो दिन सक्ने जुन क्षमता भएको व्यक्तित्वलाई आज 3 महिना पनि पर्खन नसकेर बर्खास्ती गरेका छौँ, जबरजस्ती गरेका छौँ र हामी अपमानित भएका छौँ। त्यसै अपमानितको विरुद्ध, जुन राज्यले गरेको व्यथितिको विरुद्ध आज हामी यहाँ सरिक भएको छौँ र सम्पूर्ण हाम्रा केन्द्रित भइदिनको निम्ति पनि हामी अनुरोध गर्न चाहन्छौँ। आज हामी यस जुन धरना कार्यक्रम अथवा विरोध प्रदर्शनमा विभिन्न हाम्रा देशका प्रतिष्ठित व्यक्तित्वहरू, नागरिक अगुवाईहरूले सम्बोधन गर्नेछ र माननीयज्यूहरूले, पूर्व मन्त्रीज्यूहरूले सम्बोधन गरे पनि यहाँहरू पत्रकार मित्रहरूले हामी यो अनुरोध गर्न चाहन्छौँ र यहाँहरूले पत्रकारको मित्रहरूको सहयोगले अहिले भर्खरै हुन गइरहेको सर्वोच्च अदालतका प्रधान न्यायाधीशहरूको कानमा सुन्नुहोस् र उहाँले पनि हाम्रो कुलमानप्रति भएको अत्याचार र कुलमानप्रति नेपाल कर्मचारीहरूमाथि भएको दमन र कर्मचारीहरूमाथि भएको यो व्यथितिलाई पक्कै पनि सच्याउने हुनेछ भन्ने विश्वास र आशामा हामी यहाँ उपस्थित भएको छ। धन्यवाद।
तीबाट मुक्त गरेका र देशका नेपाली जनताका सपुत्र हुन्। तर नालायक देशघातीले आज कुलमान घिसिङ जस्ता हजारौं देशभक्तिहरूलाई विदेश जान बाध्य बनाएको छ। त्यसको विरुद्धमा हरेक नेपालीहरू एकमुष्ट भएर यो कुलमान घिसिङलाई विद्युत प्राधिक निकायको प्रमुखबाट बर्खास्त गर्ने नालायक अहिलेका मन्त्री, ऊर्जा मन्त्री दीपक खड्कालाई म यहीँबाट चेतावनी दिन चाहन्छु। ए भ्रष्ट, वास्तवमा नालायक त होस्, किनभने स्काउट निकायको भ्रष्टाचार गर्नेले यो देशको नायक, बिजुलीका नायक, यो देशका उज्यालो नेपालका नायकलाई स्पष्टीकरण दिने कहाँबाट तेरो लाखत आयो? ए देशघाती, ए राष्ट्रघाती, हामीले भनिरहेका छौँ, हामीलाई विश्वास लागेको छ यो देशको न्यायालयले, यो देशको न्यायमूर्तिहरूले कुलमान घिसिङकोलाई न्याय दिनेछ। कुलमान घिसिङलाई न्याय दिँदै गर्दा सिङ्गो 3 करोड जनताको ले न्याय पाउनेछन् भन्न चाहन्छु। आदरणीय युवा साथीहरू, आदरणीय देशभक्ति साथीहरू, यो कुलमान घिसिङलाई तत्काल जुन पदमा थिए विद्युत प्राधिकरणमा तत्काल नियुक्ति गरियोस् भनेर एउटा नागरिकको आवाज हो, यो कर्णालीको आवाज हो, यो हुम्लाको आवाज हो, यो मुगुको आवाज हो, यो सुर्खेतको आवाज हो, समग्र हमारो देशको आवाज हो भन्न चाहन्छु। हस्त धन्यवाद।
पुनर्बहाली गर।
भ्रष्ट दीपक खड्का मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
चैत्र 4 गतेको निर्णय फिर्ता हाली,
फिर्ता हाली, फिर्ता हाली।
नालायक ऊर्जा मन्त्री दीपक खड्का राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
केपी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद। फिर्ता हाली, फिर्ता हाली।
केपी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
उज्यालो नेपालका नायक कुलमान घिसिङलाई पुनर्बहाली गर,
पुनर्बहाली गर, पुनर्बहाली गर।
केपी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
उज्यालो नेपालका नायक कुलमान घिसिङलाई पुनर्बहाली गर,
पुनर्बहाली गर, पुनर्बहाली गर।
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
केपी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
बिचौली दीपक खड्का मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
बिचौली दीपक खड्का मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
केपी सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
उज्यालो नेपालका नायक कुलमान घिसिङलाई पुनर्बहाली गर,
पुनर्बहाली गर, पुनर्बहाली गर।
केपी सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
कुलमान घिसिङ पुनर्बहाली गर। कुलमान घिसिङ पुनर्बहाली गर। नालायक सरकार मुर्दाबाद। नालायक सरकार मुर्दाबाद। उज्यालो नेपाल जिन्दाबाद। नालायक सरकार मुर्दाबाद। नालायक सरकार मुर्दाबाद। कुलमान घिसिङ पुनर्बहाली गर। कुलमान घिसिङ पुनर्बहाली गर। ऊर्जा मन्त्री राजीनामा दे। ऊर्जा मन्त्री राजीनामा दे। उज्यालो नेपाल जिन्दाबाद। उज्यालो नेपाल जिन्दा।
घाँटी काट्दा काट्दै बाँकी रहेको घाँटी हो कुलमान घिसिङ पनि। त्यस्तै गरी थुप्रै तामाङको घाँटी काटेर कमजोर बनाएको इतिहासहरू छ। त्यही इतिहासको बीचमा आज उभिएर हामीले कुलमान घिसिङको जागिर खानको लागि भनेको होइन, तामाङलाई बर्खास्त गरेर तामाङलाई कमजोर बनाएर घोक्र्याएर मुन्ट्याएर निकाल्न मिल्दैन भन्न खोजेको। किनभने तामाङले नेपालमा विद्युत नपुग्दै तामाङको छोराले नेतृत्व गर्दा देशभरि बत्ती बाल्न सफल भएको छ। नेपालको इतिहास, नेपाल माटोको इतिहास पढ्ने हो भने यो नेपालमा गौतम बुद्ध किन जन्मियो? सायद जमिनको अग्लो शिर, विश्वभरिको जमिनको शिर नेपालमा भएको हुनाले गौतम बुद्ध नेपालमा जन्मियो। त्यस्तै गौतम बुद्धले विश्वभरि मान्छेको मन उज्यालो बनाउँछ, शान्ति बनाउँछ भने कुलमान घिसिङले देशभरि उज्यालो बनाउँछ। हो कि होइन हजुर? हो। आज यहाँ हामी थोरै छौँ होला, हामी 5 जना 10 जना 20 जना छौँ होला, हाम्रो आवाज सुन्दैन होला, तर इतिहासले के भन्छ, काठमाडौँमा राजा महाराजाहरू छिर्नुभन्दा अगाडि तामाङको, नेवारको, विभिन्न जनजातिको घाँटी काटेर छिर्नेहरू सत्तामा बसेर अझै अरूको घाँटी निमोड्ने काम गरिराखेको त सत्य हो नि, होइन? यो सत्य विश्व छरिएको तामाङहरूले मात्रै होइन, विश्व छरिएको नेपालीहरूले समीक्षा गरिराखेको छ। अझै पनि सकिन्छ भने गर्दन काटे हुन्छ, यो खुल्ला सडकमा आएर ढुङ्गा हाने हुन्छ, काटे हुन्छ, अझै पनि कानुन बनाएर काटे हुन्छ। तर इतिहासले के भन्छ? बदला लिन्छ। इतिहासमा सम्झिनु कुनै जङ्गलमा सिंह छ भनेर सबै जनावर खाएर सिद्धिँदैन। यो तामाङको आदिम 30,000 वर्ष पुरानो इतिहास भएको जमिनमा राजदरबार धरा र सिंहदरबार बनाएर तामाङहरूको घाँटी निमोठ्ने काम गरिराखेको छ। एउटा राम्रो काम गर्दा गर्दै घाँटी निमोड्ने कुलमान घिसिङको बर्खास्ती पुनर्बहाली गर भन्ने एउटा आन्दोलनमा आज हामी माइतीघर मण्डलामा बसेर उभिराखेका छौँ। यो रहर थिएन, यो मैले मेरो भाषा बोल्न नपाएको चिनो हो। अहिले म नेपाली भाषा बोल्नु परेको। जुन दिन शिक्षाको नाममा स्कुल गएको दिनदेखि मैले तामाङ भाषा मेट्नु परेको थियो। मलाई तामाङ भएर बाँच्न नदिने मेरो जन्मभूमिमा आज तामाङको छोरालाई उत्कृष्ट काम गर्दा गर्दै बर्खास्ती गरेको सरकारको विरुद्धमा उभिनको लागि हामी माइतीघर मण्डलामा छौँ। मलाई यो भाषण गरी, सबैले भाषण गरी आफ्नो इतिहास सुनाउनु छैन, दर्दनाक कथाहरू सुनाएर कसैसँग गुनासो छैन, तर मेरो बाउबाजेको इतिहास घाँटी काटेर घोसिएको इतिहासमा तामाङको छोराले छाती ठोकेर भन्न सक्छ, यो मेरो बाउबाजेको इतिहासमा बसेर मेरो घाँटी निमोठ्ने कानुन बनाउँदैछ, नीति बनाउँदैछ भने त्यसको विरुद्धमा म जस्तो लाखौँ तामाङ छन्, विश्व छरिएको तामाङ छन्। तामाङ मात्रै होइन, नेपालमा कुलमान घिसिङलाई बत्ती बालेको यथार्थ कथा त विश्वभरिको मान्छेले, अझ आज तामाङलाई अपराधी भन्ने मान्छेहरूले पनि त्यही बत्ती बालेको छन् नि। कि कसो तामाङले गरेको राम्रो कामलाई पनि देख्न नसक्ने यी अपराधीहरू कहिलेसम्म यो दरबारको दुलोमा बस्छन्, यी कुरा हेर्न बाँकी छ। यो सँगसँगै म के भन्न चाहन्छु भने म तामाङ भएर बाँच्न नपाएको मेरो बाबुबाजेको कथा देखेपछि मैले लेख्न थालेको हो, गाउन थालेको हो, डम्फु बजाउन थालेको हो, गोरुको मासु खानुपर्छ भनेर भनेको। गाईलाई राष्ट्रिय जनावर बनायो भने गोरुको मासु खाँदा तामाङलाई जेलमा हाल्ने, जाँड खाँदा तामाङलाई जेलमा हाल्ने, रुख काट्दा तामाङलाई जेलमा हाल्ने, गिट्टी बालुवा उठाउँदा तामाङहरू तस्करी हुने, दरबारभित्र लुटेर कानुन बनाएर लुटेर खानेहरू चाहिँ ससम्माननीय हुने, यो कहाँको नियम हो? हो, यसैको विरुद्ध बोल्नुपर्छ, लेख्नु पर्नेहरू तयार हुनुहोला। किनभने कानुनै लेखेर मान्छे मास्ने देशमा छौँ, जसले हामीलाई ढुङ्गे युगदेखि आजसम्म मेरो बाबुबाजेले मैले राजाले सिकाएको, राजाले तामाङ रोपेको होइन, राजाले मगर गुरुङ शेर्पा रोपेको होइन, कुनै राजाले बनाइदिएको जस्तो त्यसले बनाएको नीतिमा खानुपर्ने, त्यसले बनाइदिएको अक्षर पढ्नुपर्ने, त्यसले गर भनेको काम गर्नुपर्ने, सधैँ हामीलाई यसरी घोक्राइराख्छ भने अब हामी
यही हाम्रो यहाँ सम्पूर्ण नागरिक समाजका अगुवाहरूलाई केही छिन भए पनि यो जम्मा हुँदै गर्दा हाम्रा कलाकार मित्रहरूले हामीले यहाँ जमर्को गरेका छौँ। हामीसँग पत्रकार मित्रहरूले साथ दिनुभएको छ, नेपालका कर्मचारीहरूले साथ दिनुभएको छ, विभिन्न राजनीतिक दलहरूले हामीलाई समर्थन गर्नुभएको छ र नेपालमा विभिन्न जिल्लाहरूमा अहिले आन्दोलन चर्किरहेको अवस्था छ। यो आन्दोलन सिङ्गो नेपाली कर्मचारीमाथिको हो, यो आन्दोलन सिङ्गो नेपाली माथिको हो र यो आन्दोलन, यो धरना, यो जारी सिङ्गो हाम्रो नेपाली ठुकठुकीमाथि हो भन्ने कुरा हामीले विश्वास र आशाको साथमा हामीले केही दिन पछाडि यो खबरदारी सभाहरू गर्दै आइरहेको छौँ। विभिन्न जुलुसहरू, विभिन्न आन्दोलनहरू हाम्रो जारी रहेको छ। अझै पनि हामी आजको फैसला सुनेपछि आजको फैसलालाई हामी पर्खाइमा छौँ, हामी प्रतीक्षामा छौँ। नेपालको छोरामाथि न्याय दिन्छ भन्ने पनि हामीले पुनः विश्वास छौँ। यो विश्वासको साथमा न्यायालयलाई हामी यो खबरदारी दिन चाहन्छौँ। भोलिका आन्दोलनहरू हामीले फेरि घोषणा यही मण्डलबाट घोषणा गर्न नपरोस्। यो चेतावनीको साथमा यो आवाज सिंहदरबारमा बसिरहने, कुर्सीमा बसिरहने र यतिखेर न्यायवक्ताहरूमा टेबलमा बसिरहने प्रधान न्यायाधीशहरूले सुन्नको निम्ति हामी आग्रह गर्दै अब हामी फेरि गीत सङ्गीतमा जोड्न चाहन्छौँ। यतिखेर हाम्रो गायक पङ्क्तिको च्याङबालाई आफ्नो प्रस्तुति राखेको निम्ति म
यो मैले टिकटकमा अस्ति बेलुका मूलपानीको डाँडाको चौरमा राति 7 बजे बाटोमा हिँड्दै हिँड्दै मलाई एकदम दुःख लाग्यो। कुलमान घिसिङप्रति जुन नेपाल सरकारले गर्नुभएको जुन असमान व्यवहार चाहिँ मलाई धेरै दुःख लागिसकेपछि मेरो तामाङ शैलीबाट विरोध गरेर हेरौँ न त, मौलिक शैलीबाट विरोधको शब्द कस्तो हुने रहेछ भनेर मैले बाटोमै मोटरसाइकल रोकेर बाटो भित्तामा बसेर राति बेलुका 7 बजे मैले टिकटक हालेको थिएँ र सबैजनाले मन पराइदिनु भयो र भ्युज पनि 4-5 लाख कति पुग्यो। धेरै धेरै धन्यवाद। र यसमा मैले के गीत गाएको थियो भने बिना सङ्गीतको गीत, तर मैले एमालेलाई पनि दोष आएको छैन है। मैले केबी प्रधानमन्त्रीज्यू र दीपक खड्काज्यूलाई मात्रै तोकेर भनेको हो। किन तोकेर भन्दाखेरि उहाँ दुईजनाकै योजनाले हटाएको हो नि त, त्यस कारणले गर्दा मैले उहाँ दुईजनालाई मात्रै, मैले एमाले पनि भनेको छैन। अब केबी ओली मुर्दाबाद, दीपक खड्का मुर्दाबाद, कुलमान घिसिङ जिन्दाबाद। केबीको किडनी जिरो, तामाङको छोरो घिसिङ त उज्यालो नेपालको हिरो भनेर मैले दुई शब्द चाहिँ नगाउँ है, अन्त त्यो चाहिँ तामाङ शब्दबाट छ है। तर कुलमान तामाङको मात्र होइन, सिङ्गो नेपालीको ढुकढुकी हो। त्यस कारणले गर्दा सिङ्गो नेपालीले कुलमान घिसिङप्रतिको अन्याय अत्याचारलाई सबैले साथ र सपोर्ट दिँदै आज जुन सर्वोच्च अदालतले कुलमानप्रति न्याय दिलाउनुहुन्छ भन्ने हामी आशावादी पनि छौँ। र मैले एउटा तामाङ पुर्खाको गीत कोर्ने कोसिस गरेको थिएँ कुलमान घिसिङ के अरे लकडाउनको बेलामा हाम्रो फुलकुमार बोमजनजी आले हुनुहुन्छ, सङ्गीत फुलकुमार बोमजनज्यूको, र हामी दुई भाइ नै मैले गीत लेख्यो भाइलाई देखाइसकेपछि भाइले गीत राम्रो छ दाइ, हामी दुवैजना गीत गाउँ भनेर यो गीतलाई चाहिँ स्वर दिएको छ फुलकुमार बोमजन र शशिकला मोक्तान, सुमिना लोआङा र म आफै। कुलमान आले फुलकुमार आले कता जानुभयो, यता आइदिनुहोस्। अब सङ्गीत दिनुहोस्, भाषण गर्नु त फेरि नेता होइन है, आउँदैन कि धेरै, भाइ बजाइदिनुहोस् न। धाङमला मेमे आखे मेमेसे है।
उज्यालो नेपाल जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, उज्यालो नेपाल, उज्यालो नेपालको शान हो, जनताको प्राण हो,
प्राण हो, प्राण हो,
उज्यालो नेपालको शान हो, कुलमान जनताको प्राण हो, उज्यालो नेपालको शान हो, कुलमान जनताको प्राण हो, कुलमान जनताको प्राण हो। हस्, धन्यवाद।
तथा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म ज्ञानको ज्योति दिनको लागि मानव जीवनलाई मानव जीवनबाट हामी अब अस्तित्व जोगाउनको लागि यो देशमा न्याय र अत्याचारको विरुद्धमा लडिरहेको हाम्रो सङ्घर्षले मुक्ति पाउनको निमित्त तमाम तामाङ जात जाति मात्र मैले भनेको छैन। मलाई धेरै साथीहरूले भन्नुभयो तपाईँले ब्राह्मणको कुरा गर्नुभयो भनेर पनि भन्नुभयो। म यही सामाजिक सञ्जालबाट म अभिव्यक्ति दिन चाहन्छु सम्पूर्ण तमाम नेपालीहरूमा। म रामेछाप जिल्लामा एउटा उदयमान नेता बन्न खोजिरहेको एउटा विचार हो। त्यो विचारलाई विमर्शमा बदल्दै आज रामेछापमा विश्वव्यापी चलिरहेको एउटा कुलमानको अत्याचार र दमन हामीले सहन सकिएको छैन। त्यसैले आज म भन्न चाहन्छु, हाम्रो कुलमानलाई न्याय देऊ सरकार। हामी तपाईँको बदमासीलाई हामी गाली गर्न चाहन्नौ। म भन्न चाहन्छु, नम्र निवेदन दिन चाहन्छु, क्रान्तिको शक्ति लिएर शान्तिमा आएको प्रचण्डका योद्धा हौँ। नबिर्सिनु होला यो विरासत। च्यालेन्ज र चुनौती दिन चाहन्छु, पहाड उचाल्न सक्ने हनुमानका वीर शहीदहरू बिर्सेका छैनौँ। यो देश बनाउने अब यो देशका धर्मपुत्रहरू उभिनुपर्छ। म भन्न चाहन्छु, यही सामाजिक सञ्जालबाट म अभिव्यक्ति दिन चाहन्छु, यो देशका सानो प्रचण्ड रामेछाप जिल्लाबाट उदयमान हुन्छ। अब त्यो प्रचण्ड हो ज्ञान बहादुर तामाङ। धेरैको प्रश्नको जवाब दिनु छ मलाई। हरेक चोक चिया पसलमा प्रचण्डको विज्ञप्ति दिँदै हरेक मान्छेसँग च्यालेन्ज लिएर हिँडेको म योद्धा हुँ। चिन्नुपर्छ ती विरासत महान शहीदहरूको विचारलाई कदापि भुल्ने छैन र बिर्सिने छैन। मेरो शिरमा ब्रह्म लिएर हिँडेको छौँ, त्यो ब्रह्म हो प्रचण्ड। यो देश प्रचण्ड विकल्प कुनै पनि शक्ति आए पनि चलाउन सक्दैन। यो मेरो ठोकुवा हो, भुइँमा र सको विचार हो। यो विचार प्रचण्डले पक्कै न्याय दिनेछ भन्ने मेरो यो प्रतिबद्धता हो। ताली दिनु सानो बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म तालीले स्वागत गर भन्दिनँ।
अब
मेरो विचार यदि मन परेछ भने मात्रै ताली दिनु होला। तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु।
हजुर,
अब रामेछापमा कुलमान घिसिङले विश्वव्यापी चलायो भने ज्ञान बहादुर तामाङ गरिबको छोराको आवाज विश्वव्यापी चलाएर कार्यनीति पक्रेर छोड्नेछौँ।
हामी हाम्रो कार्यक्रम
त्यो कार्यनीतिमा तपाईँहरू अध्ययन गर्नुहोला। त्यतिखेर ज्ञान बहादुरको नाम पनि आउने बनाएर छोड्छु। ती गरिबको विचारलाई प्रतिबद्धता दिनेछौँ। यही कुरा प्रचण्डले भनेको छ, त्यो विचारलाई म फलो गर्दैछु। प्रचण्डले न्याय दिनेन भने यो नेपाली जनता आधी भाग हामी लिएर हिँड्नेछौँ।
हाम्रो अब कार्यक्रम औपचारिक ढङ्गले अगाडि बढाउँदैछौँ।
त्यही चुनौती दिँदै यी अप्रभावशाली सरकारले हाम्रो कुलमानको सम्मानजनक फुलमालालाई स्वागत गरेर बिदाई दिन जरुरी छ।
साथीसँग माइक बन्द गरिदिनु होला।
आजको आवश्यकताले त्यो मागिरहेको छन्। त्यसैले मेरो दुई शब्द कुलमान घिसिङलाई सम्मानजनक न्याय दिएर छोड्नुपर्छ, होइन भने जाली र तस्करको भण्डाफोर अग्नि लिएर आउनेछौँ। त्यो अग्नि हो प्रचण्ड पथ जिन्दाबाद, प्रचण्ड पथ जिन्दाबाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पक्कै पनि हाम्रो यो संयुक्त विरोध सभा जो चाहिँ विभिन्न घटकहरू, विभिन्न राजनीतिक दलका साथीहरू, घटकहरू लगायत यो हाम्रो तामसालिङ सङ्घर्ष समिति लगायत विभिन्न जस्तो यहाँ जुहारी साथ लगायतको सम्पूर्ण चाहिँ सङ्घ संस्थाहरू चाहिँ आबद्ध भएर संयुक्त रूपमा संयुक्त कार्यक्रमको चाहिँ घोषणा भइरहेको छ यहाँ। त्यही बीचमा म चाहिँ तामसालिङ संयुक्त सङ्घर्ष समितिको महिला विभागको संयोजक पनि चाहिँ हो। त्यसको आधारमा मैले यहाँ थोरै कुरा राख्न गइरहेको छु। यहाँ विभिन्न थरीको मान्छे भए तापनि एजेन्डा कुलमानकै छ, यसलाई हामीले चाहिँ नबिर्स्यौँ भन्न चाहिँ चाहन्छु। सबैभन्दा पहिलो मलाई अलिकति लागेको कुरा साँच्चै धरती र आकाश किन एकै भयो हैन, खोलाको दुई किनारा किन एकै भयो, देउबा र केपी किन एक्लै भयो भन्ने, किन सँगै भयो भन्ने चाहिँ लाग्थ्यो मलाई। किन होला भन्दाखेरि यस्तै कुलमान जस्तो हाम्रो एकदम कुशल प्रशासक जो चाहिँ एकदम दक्ष प्रशासक हुनुहुन्थ्यो, उसलाई बहिर्गमन गर्नको लागि चाहिँ दुई किनाराहरू एकै भएको रहेछ, जो चाहिँ एमाले र काङ्ग्रेस एकै भएको रहेछ, केपी र सेरे एकै भएको रहेछ। त्यसैले म यो मञ्चबाट, यो सडकबाट के चाहिँ उद्घोष गर्न चाहन्छु भने साँच्चै कुलमान घिसिङ जस्ता मान्छेहरू, प्रशासकहरू, कुलमान घिसिङ मात्रै छैन, हजारौं मान्छे छन् हाम्रो चाहिँ जो दबेर बसिराखेको छ, जो चाहिँ एकदम अगाडि आउन नदिइकन चाहिँ बसिराखेको छ। अहिले अलिअलि कुरा त आयो, पहिचानको कुरा गर्नै हुँदैन भने जस्तो कुरा पनि चाहिँ आयो, यहाँ चाहिँ जातीय कुराको चाहिँ गर्नै हुँदैन भने जस्तो कुरा पनि चाहिँ आयो। जातीय कुरा हामीले गरेका छैनौँ, जातीय कुरा उसैले गरेको छ जो चाहिँ अरू जाति आउनै हुँदैन, अरू आदिवासी जनजातिको नाम लिनै हुँदैन, उसले चाहिँ देशै बर्बाद गर्ला जस्तो गरेर चाहिँ एकदम राम्रो सफल काम गर्दा गर्दै पनि उसैलाई गल हत्याएर चाहिँ निम्त्याएर गल हत्याएर बाहिर पठाउने उनै चाहिँ हो एकदम चाहिँ पहिचान विरोधी, उनै जातिवादी, एकल जातिवादी चाहिँ नस्लीय चिन्तन भएको मान्छेहरू चाहिँ उनै हो। त्यसैले खबरदार गर्न चाहिँ म के चाहन्छु भने साँच्चै कुलमान घिसिङ कुशल प्रशासक मात्रै नभइकन यो देशबाट प्रत्यक्ष निर्वाचित कार्यकारी पनि चाहिँ हुन सक्ने सम्भावना भएको कुलमान घिसिङ हो। त्यसैले उहाँलाई पुनर्बहाली गर्नको लागि, उहाँलाई चाहिँ पुनः नियुक्ति गर्नको लागि अदालत समक्ष हामी एकदम जोरदार माग गर्दछौँ र विश्वास पनि गर्दछौँ उसले न्याय दिन्छ भन्ने विषयमा। र चाहिँ यदि भएन भने साँच्चै यो तामसालिङ सङ्घर्ष संयुक्त मात्रै नभइकन यहाँ उठिराखेको यो सङ्घर्ष समिति अर्थात् चाहिँ सङ्घ सङ्गठन मात्रै नभइकन देशैभरिबाट चाहिँ उर्लिनेछ, जनता उर्लिनेछ कुलमान घिसिङको पक्षमा। कुलमान घिसिङले के गल्ती गरेको थियो र? उसले के नदीनाला बेच्ने सम्झौता गर्नु पर्थ्यो? उसले के चेलीबेटी बेच्ने सम्झौता गर्नु पर्थ्यो? उसले भूमि बेच्ने सम्झौता गर्नु पर्थ्यो? दलालहरू सबैको कुरा मान्नुपर्ने हो र उसले आफ्नो नियममा बसेर आफ्नो चाहिँ कार्यक्रम दिएर नेपाली जनतालाई उज्यालो दिएको उसलाई मन परेन, केपीलाई मन परेन। त्यसैले खबरदार त केपी जस्तो र सेरे जस्तो जो चाहिँ एउटा कुशल प्रशासकलाई चाहिँ गलत हत्याएर बाहिर निकालिराखेको छ, नेपाली जनताले तँलाई त्यही कुर्सीबाट एक दिन बाहिर गल हत्याउनेछ भन्ने मेरो आफ्नो विश्वास पनि छ। कुलमानको सम्पूर्ण नेपाली जनतालाई एउटा उज्यालो दिइराखेको चाहिँ कन्डिसनमा एकदम अँध्यारोतर्फ देशलाई चाहिँ लगिराखेको स्थिति चाहिँ छ। त्यो भएर चाहिँ सम्पूर्ण नेपालीहरू एक भएर, सम्पूर्ण उज्यालो प्रेमीहरू चाहिँ एक भएर कुलमानजीको विषयमा दबाब दिनको लागि यो सानो मास त के मास, देशैभरिको मान्छेहरू चाहिँ उर्लिनेछ र जनसागर उर्लिनेछ र तिम्रो त्यो सत्ताबाट, तिम्रो एउटा सिंहासनबाट चाहिँ तिमीलाई झार्नेछ एक दिन भन्ने चाहिँ मेरो आफ्नो विश्वास छ। मेरो एउटा आह्वान पनि छ। यो सामान्य भयो हाम्रो एक विषय एकदम क्रिटिकल छ हैन। देशलाई समृद्ध बनाउनु पर्ने बेलामा एउटा देश चाहिँ चौथो औद्योगिक क्रान्तिको बेलामा एआईको युगमा पुगिसकेको बेलामा हाम्रो नेपालको जनताको स्थिति चाहिँ साँच्चै एकदम तल्लो, भर्खरै एउटा पञ्चायतकालको आर्थिक स्थिति भन्दा पनि चाहिँ कम भइराखेको स्थितिमा अझ पनि चाहिँ ज्यादती गरेर एउटा नेपाललाई समृद्धको अभियानमा लान लागिरहेको चाहिँ कुलमान घिसिङ जस्तो मान्छेलाई, नेतृत्वलाई, कुशल प्रशासकलाई चाहिँ बाहिर तल हत्याएर जो गर्न खोजिराखेको छ यो एकदम निन्दनीय छ, एकदम खेदपूर्ण छ, एकदम भर्सनापूर्ण छ। त्यसैले चाहिँ हाम्रो यो तामसालिङ सङ्घर्ष समितिको तर्फबाट घोर भर्सना गर्दै फेरि पनि चाहिँ कुलमान घिसिङलाई पुनर्बहाली गर्नको लागि हार्दिक आह्वान गर्दछु। देशैभरिको आदरणीय देशभक्त दाजुभाइ दिदीबहिनीहरूलाई यो विषयमा चाहिँ अझै पनि चाहिँ छलफल गरेर ठुलो चाहिँ एउटा दबाब दिनको लागि चाहिँ हार्दिक आह्वान गर्दछु। हस्, धन्यवाद।
गरी हामीले अल्मलाएर झुक्क्याएर फेरि पनि अर्को कुनै कुचेष्टा गरेर न्यायालयले पनि हामीलाई अन्याय गरियो भने न्यायालय पनि यो देशमा रहन्छ कि रहँदैन भन्ने कुराको यहाँहरूलाई ध्यान आकर्षण गराउँदै म अन्तिम वक्ताको रूपमा संविधान सभाका सदस्य हाम्रा नेता आदरणीय दिल्लीमान तामाङज्यूलाई आफ्नो भनाइ राखिदिन म हार्दिक अनुरोध गर्दछु।
आजका यस कुलमान घिसिङको न्यायको पक्षमा उपस्थित सम्पूर्ण यस संयुक्त सङ्घर्ष समितिका
न्यायप्रेमी साथीहरू र उपस्थित सम्पूर्ण न्यायको पक्षमा सम्प्रेषण गरिराख्नुहुने पत्रकार मित्रहरू र यस कार्यक्रममा आफ्नो ठाउँबाट सुनिराख्नुभएका यो देशका बुद्धिजीवी, वकिल, शिक्षक, मानवाधिकारवादी र सम्पूर्ण कर्मचारी र न्यायप्रेमी जनसमुदायहरूमा स्वीकार्नुहोस् सङ्घर्ष समितिको तर्फबाट हामीलाई लासो फ्याफुल्ला अभिवादन। हामीलाई थाहा छ सबै नेपाली जनता र नेपाली राष्ट्रले देशले खोजिराखेको, जनताले रुचिराखेको, रोचिराखेको र समाजले चाहिराखेको र यो देशलाई आवश्यक पर्दा राष्ट्र चलाउन सक्ने क्षमता भएको कुलमान घिसिङलाई आज यो देशका 21औं शताब्दीमा गणतन्त्रात्मक व्यवस्था, समावेशी, समानुपातिक सहभागिताको सुग्यारेन्टी भएको सभामुख समाजवादी उन्मुख संविधानमा पनि आज निरङ्कुशता लादिएर जसरी कुलमान घिसिङलाई बर्खास्त गरे यो सरकारले, यो नलायक सरकारका विरुद्ध सबै न्यायप्रेमी जनसमुदायहरूले आवाज उठाउन जरुर छ। त्यसैले म तपाईहरुको बीचमा यति मात्रै भन्न चाहन्छु, कुलमान घिसिङ राष्ट्रको आवश्यक हो कि होइन? कुलमान घिसिङले राष्ट्रको लागि काम गरेको हो कि होइन? कुलमान घिसिङ जस्तो मान्छे भविष्यमा राष्ट्र चलाउन आवश्यक छ कि छैन? त्यसैले म यति मात्रै अनुरोध गर्न चाहन्छु, यो देशका राजनीतिक दलका ठुला पार्टीका सबै मित्रहरूलाई पनि यो आह्वान गर्न चाहन्छु, साँच्चीकै देशको पक्षमा, जनताको पक्षमा र समाजको पक्षमा, साँच्चीकै मानव अधिकारको पक्षमा यदि राजनीति गर्नुहुन्छ भने कुलमानको पक्षमा सडकमा आऊ, हामीसँगै हातेमालो गरेर अगाडि बढौँ। होइन भने आज परेको कुलमान घिसिङलाई जसरी यो देशका लागि सम्मानपूर्वक आफ्नो कार्य सम्पादन गर्दै यो देशमा अन्धकारबाट उज्यालो देखाए, जसले यो देशलाई गरिबीबाट विकास उन्मुख देशको निमित्त, समाजको निमित्त प्रयत्न गरिराखे। हामीलाई थाहा छ 50% यो नेपालमा विद्युतीकरण नभएको बेला कुलमान घिसिङ आइसकेपछि आज 95% यो देशमा विद्युतीकरण भइसकेको छ। त्यति मात्रै होइन, यो देशमा जसरी विद्युतबाट निर्यात गर्दै यो देशको आर्थिक समृद्धिको लागि टेवा पुर्याउने काम गरिसकेको छ, यो हामी सबैलाई थाहा छ। तर सबैले थाहा हुँदा हुँदै पनि न्यायको पक्षमा आवाज उठाउनका निमित्त किन सबैले कन्जुसाइ गरिराखेको छ? आज कुलमान घिसिङलाई परेको घटना भोलि कसैलाई, भोलि रामबहादुरलाई पर्न सक्छ, श्यामबहादुरलाई पर्न सक्छ। असल कुशल सम्पादन गर्ने एउटा प्रशासकलाई यसरी अन्याय गर्दाखेरि तपाईहरू के गरिराख्नु भएको छ? तपाईहरूको आवाज साँच्चीकै हामीले सुन्न पाएको छैन। भोलि तपाईहरूलाई पनि, कर्मचारी मित्रहरूलाई पनि, अर्कोलाई पनि यस्तो पर्न सक्छ। त्यसैले यो देशमा बसोबास गर्ने सम्पूर्ण मजदुर, किसान, सम्पूर्ण बुद्धिजीवी, कर्मचारी, शिक्षक, यो देशका सम्पूर्ण मानवाधिकारवादी न्यायप्रेमी जनसमुदायहरू कुलमानको न्यायको पक्षमा सडकमा आउनुहोस्। त्यो सडकबाट हामीले कुलमान घिसिङलाई पुनर्बहाली गरौँ। त्यसको निमित्त सबैले नागरिक ऐक्यबद्धता जनाऊ भन्दै मेरो भनाइलाई यही अन्त्य गर्छु। हस् त, अभिवादन।
लासो फ्याबुल्ला।
दर्शकबिन, अहिले हामी यो माइतीघर मण्डलामा रहेको छौँ। यहाँ तपाईँले देखिराख्नु भएको छ कुलमान घिसिङलाई जसरी सरकारले आफ्नो स्वार्थको लागि निमटेर फ्यालेको छ। जम्मा 4 महिना मात्रै कार्य अवधि बाँकी रहँदा पनि भ्रष्टाचार गर्न नपाउँदाको पीडा आज एउटा इमान्दार कर्मचारी कुलमान घिसिङ, जसले चाहिँ 18-19 घन्टासम्म लोड सेडिङमा बस्न बाध्य भएका नेपालीहरूलाई उज्यालो छरिएका थिए हैन, राज्यलाई करोडौँ रुपियाँ उहाँले चाहिँ फाइदाको अवस्थामा पुर्याएको अवस्थामा पनि राज्यले उहाँको कर्मलाई देख्न नसकेर उहाँलाई भ्रष्टाचार गर्न नपाएको अवस्थामा आज कुलमान घिसिङलाई लत्याएर फ्यालेको अवस्था छ। यो not only Kulman घिसिङको इस्युमा मात्रै, जो वफादार एउटा कर्मचारी छ जसले देश र जनताको हितको लागि काम गर्छ उनीहरूलाई चाहिँ यसरी नै निमटेर फ्याल्छौँ है भन्ने खालको एउटा सन्देश पनि दिन खोजेको छ। यसको विरुद्धमा आज आम नेपालीहरू यहाँ माइतीघर मण्डलामा उपस्थित हुनुभएको छ। म उहाँहरूसँग थोरै जोडिन चाहन्छु। नमस्कार, आजको यो आन्दोलनको विषयमा थोरै भनिदिनु।
नमस्ते। आन्दोलन हाम्रो आज मात्रै होइन, जब यो देशका कुशल शासक प्रशासकलाई बर्खास्त गर्यो, राज्यले चाहिँ जुन व्यथिति अनुसार उसलाई 3 महिना पर्खिन सकेन, उहाँको कार्यलाई, उहाँको कार्यक्षमतालाई चाहिँ उहाँले राज्यले हेर्ने नजर अझै पनि हाम्रो चिम्से आँखा, थेप्चे नाक जस्तालाई चाहिँ राज्यले जसरी हामीलाई व्यथितिमा हामीलाई पुर्याइदियो, जबरजस्ती अपमानित गर्यो, यसको विरुद्धमा हो। हामी कुलमानको विरुद्धमा होइन र कुलमान एउटालाई होइन, भोलि यो देशका नागरिक, यो देशका सक्षम व्यक्तित्वहरूलाई यो देशमा रहनको निम्ति र यो देशमा विकास गर्नको निम्ति चाहिँ यस कुलमान जस्ता व्यक्तित्वहरू अझै जन्मिनुपर्छ भनेर प्रेरणा र हौसला र ऊर्जा हुनुपर्ने बेलामा कुलमान जस्ता व्यक्तित्वहरूलाई अपमानितबाट राज्यले जुन बर्खास्त गर्यो, यसको विरुद्धमा हो हामी।
Okay, thank you so much. आजको यो जुन तपाईँहरूको यहाँनिर रहेको छ होइन, तपाईँले आफ्नो किसिमको स्पिच पनि दिइराख्नु भएको छ, सरकारलाई दबाब दिइराख्नु भएको छ बारम्बार, तर सरकारले मानिरहेको अवस्था छैन। अघि भर्खरै मात्रै तपाईँले भन्नुभयो कि अदालतबाट पनि केही ठोस निर्णय अहिलेसम्म आएको छैन, अझै टाइम सारिरहेको अवस्था छ। अब तपाईँहरूको पहल कसरी अगाडि बढ्छ?
पहल के हो भने हामीले निरन्तर रूपमा शान्तिपूर्ण ढङ्गले यो देशको राज्य सत्ता र न्यायालयलाई हामीले जुन खालको ध्यान आकर्षण गराउँदै आयो, अब यति बेला हामी मात्र होइन, सिङ्गो देशले उज्यालो चाहिराखेको छ, सिङ्गो देशले यो व्यथितिको विरुद्धमा चाहिँ लडिराखेको छ, उभिराखेको छ। यो अवस्थामा हामी जस्ता सचेत नागरिकहरूले पनि यो व्यथितिको विरुद्धमा लड्नुपर्छ र देशलाई समृद्धिको बाटोमा अगाडि बढाउनको निमित्त यस्ता खालका व्यथितिहरू हुन हुँदैन भनेर हामीले यो आन्दोलनको तयार गऱ्यौँ। यो आन्दोलनको कार्यक्रम गर्दै गर्दा आज यो माइतीघर मण्डलामा हामीले अन्तिम के आशा गरिराखेका थियौँ भने आज चाहिँ हामीलाई न्यायालयबाट सिङ्गो नेपाली जनता, 3 करोड नेपाली जनताले न्याय पाउँछ र देशले उज्यालो पाउँछ भन्ने हामीले सोचिराखेका थियौँ। यो अवस्था सिर्जना भएन। फेरि पनि हाम्रो अझै पनि न्यायालयप्रतिको न्यायको आशा अझै पनि हामीमा मरिसकेको अवस्था छैन, होइन? तैपनि त्यो अवस्थाको त्यो बिचबाट अहिलेसम्म सरकारको कुनै पनि एउटा खालको चाहिँ यो मुद्दा र यो व्यथितिप्रति सच्चिने खालको जुन खालको उहाँहरूको चाहिँ भावना अथवा मनोभावना, उहाँहरूको दृष्टिकोणहरू देखिँदैन। त्यो कारणले अब 24 गते यो सरकारले हामीलाई देखेको होला आज माइतीघर मण्डलामा यति जनता जम्मा भयो भन्ने कुराहरू चाहिँ योभन्दा अगाडि प्रत्येक जिल्लामा, चोक चोकमा, प्रत्येक गल्लीमा चाहिँ यो व्यथितिको विरुद्धमा र उज्यालो नेपालको पक्षमा, कुलमानको बर्खास्तीको विरुद्धमा जुन ढङ्गले नेपाली जनताले आवाज बुलन्द गरेको कुरा आज विश्वभरि नेपालमा मात्र होइन विदेशमा पनि विभिन्न सङ्घ संस्थाहरूले उठाइराखेको कुरा उहाँले यदि ध्यान दिनुहुन्न र यो प्रति उहाँहरूको ध्यान आकर्षण हुँदैन भने अब आउने 24 गते हामीले यस्तो खालको विशाल जनप्रदर्शनको चाहिँ तयारी गरिराखेका छौँ। त्यो शक्ति कुन शक्ति हो भन्ने कुरा चाहिँ उहाँहरूले चाहिँ त्यो बेला थाहा पाउनुहुनेछ। त्यो तयारी गरिराखेका छौँ। त्यो कारणले यो सरकारले हामीलाई ख्याल ख्याल नसोचियोन्। नेपाली जनताले न्याय चाहिराखेको छ। कुनै पनि व्यक्ति, जाति र कुनै पनि पार्टीभन्दा पनि देशलाई समृद्ध चाहिराखेको छ र देशलाई समृद्धिको बाटोमा अगाडि बढाउने जो खालका चाहिँ सच्चा, इमान्दार र सक्षम व्यक्तिहरू चाहिराखेको हो, त्यो भित्र कुलमान घिसिङ पर्दछ। त्यो कारणले पनि हाम्रो यो माग र यो आन्दोलन हो। कुनै पनि जाति विशेषले, कुनै पनि पार्टी विशेषले, कोही कसैको अनाखमा हामीले कसैको भावनामा आएर होइन, समग्र नेपालले मानेको, नेपाली जनताले मानेको र नेपालको हितमा जुन खालको कार्य गरेको उहाँको चाहिँ कुशल कार्यको चाहिँ पक्षमा आम नेपाली जनता छ। त्यो कारणले गर्दाखेरि आम नेपाली जनताको भावनालाई नबुझेर नेपाली जनताको भावना विरुद्धमा यो सरकार जान्छ भने यो सरकार फेरि भोलि रहला नरहला त्यो उहाँहरूले ध्यान दिनुपर्छ भन्ने कुरा म यहाँबाट भन्न चाहन्छु।
कुलमानलाई हटाउनुको पछाडि कसको हात छ क्लियरली भनिदिनुहोस्, तपाईँ स्पष्ट वक्ता हो।
त्यो त यो देशमा चाहिँ अहिले जो खालको यो क्षेत्रमा सम्बन्धित ऊर्जा मन्त्री र चाहिँ यो देशको प्रधानमन्त्री नै हो, किनकि यो देशको सरकारको चाहिँ प्रमुखको हिसाबले यो देशको प्रधानमन्त्रीले लिनुपर्दछ भन्ने कुरा हो।
हटाउनुको पछाडि स्वार्थ के छ?
स्वार्थ त हामीले देखिहाल्यौँ नि, बिचौलियाहरूले जुन ढङ्गले नेपाललाई विद्युतबाट जनताहरूलाई अँध्यारोमा राख्ने, उहाँहरूको अभिष्ट पुरा गर्ने, अझै पनि देशलाई चाहिँ घाटातिर लैजाने र यहाँ बिचौलियाहरूको आफ्नो स्वार्थी पुरा गर्न नसके पछाडि यहाँ चाहिँ किनभने विद्युतको जुन खालको बक्यौदाहरू चाहिँ कुलमान घिसिङले दिनैपर्छ, यो नेपालको चाहिँ सम्पत्ति हो, नेपाली जनताले यो पाउनुपर्छ र राज्यको सम्पत्ति हो भनेर उठाइराखेको अवस्थामा त्यो बक्यौदा नलिन र बिचौलियाहरूलाई चाहिँ उहाँहरूले चाहिँ छुटकारा दिनको निमित्त चाहिँ यो कार्य गरिराखेको छ। त्यो कारणले यो सरकार नेपाली जनताको सरकार होइन, यो राज्य नेपाली जनताको राज्य होइन, यो चाहिँ बिचौलियाहरूको सरकार हो भन्न म यहाँबाट चाहिँ चाहन्छु।
हस्, thank you so much.
धन्यवाद।
हजुर, मेरो नाम विष्णु पन्त, म यहीँ तिनकुनेबाट आएको।
भाइ, तपाईँको नाम कहाँबाट आउनुभयो तपाईँ? तपाईँले के भन्नु थियो कुलमानलाई हटाउनुको पछाडि के कारण रे?
कुलमानलाई हटाउनुको पछाडि चाहिँ यो सरकारको चाहिँ एउटा नियत के छ भन्दाखेरि यो जो जसले बक्यौता तिरेको छैन नि हजुरको, नेपाल सरकारलाई बक्यौता तिर्न थियो, जुन विद्युत प्राधिकरणलाई कर तिर्न थियो नि, हो त्यो चाहिँ त्यो चाहिँ तिनीहरूबाट नउठाउनको लागि यो सरकारले चाहिँ भित्रभित्र घुस खाएर तिनीहरूबाट कति अब रकम लिन्छ त्यो हामीलाई थाहा छैन, तर भित्रभित्र घुस लिएर यो अनि कुलमानलाई हटाइसकेपछि जसले बक्यौता उठाउनको लागि आवाज उठाउनु भएको थियो विद्युत प्राधिकरणमा रहेर उहाँलाई चाहिँ हटाइसकेपछि यो अनि यो बक्यौताको कुरा हट्छ, बक्यौताको कुरा उठ्दैन। त्यसपछि हामीले जुन जसले पैसा तिर्न थियो यो विद्युत प्राधिकरणलाई, उनीहरूबाट आधी पैसा असुलेर यो सरकारले भ्रष्टाचारको निम्ति नै यो कुलमानलाई हटाएको, कुलमान घिसिङलाई हटाएको।
कसको हात छ यसमा?
यसमा चाहिँ अब ठुला ठुला बडा नेताको हात नभइकन यहाँ यस्तो ठुलो कर्मचारीलाई हटाउन सक्दैनन् होइन। यो बर्खास्त गर्ने भनेको सानातिनाले होइन, ठुलो सरकारलाई म के भन्न चाहन्छु भन्दाखेरि मरिलाने केही होइन होइन, हामीले मरिलाने केही होइन।
सरकारलाई के भन्न चाहनुहुन्छ?
हजुरहरू पशुपतिमा गएर एक दिन गएर बस्नुहोस्, त्यहाँ लासले केही लाने केही होइन। तर तपाईँहरूले आज भ्रष्टाचार गर्नुभयो भने भोलि तपाईँका सन्तान सन्ततिले खान पाउँदैनन् होइन। भोलि तपाईँको सन्तान सन्ततिको विकास चाहनुहुन्छ भने तपाईँले आज एक दिन भ्रष्टाचार गर्नुहोला, तपाईँको 2 पुस्तालाई बोला, 3 पुस्तालाई बोला, तर तपाईँको 7 पुस्तालाई पुग्नको लागि देशको विकास हुनपर्छ, देशमा उद्योग धन्दा कल कारखाना खुल्नपर्छ होइन। यदि उद्योग धन्दा कल कारखाना खुलेन भने त हाम्रो देशमा रहेका युवाहरू आज विदेशिनु परेको छ। यो सब कसका कारण हो भने राजनीतिक दलको कारण हो। हाम्रो गणतन्त्र नराम्रो होइन, तर यो गणतन्त्रमा बसेका जुन घुसखोरी छन् होइन, भ्रष्टाचारी छन्, तिनीहरूको कारणले गर्दा हाम्रो देश आज अधोगतिमा गइरहेको छ। हाम्रो देश जमाना इतिहास छ कि हाम्रो देश कसैको गुलाम रहेको थिएन, तर आज नेपाली हिराहरू, नेपाली युवाहरू जुन गुलाम रहेका छन्, कसका भन्दा विदेशीका, विदेशीमा गएर विदेशी मरुमा गएर काम गर्न परेको छ, विदेशीको गएर टोयलेट सफा गर्न परेको छ। कसको कारण भन्दाखेरि नेताको कारण होइन। हाम्रो यो देशमा यदि उद्योग कल कारखाना हुन्थ्यो भने, यस्ता सक्षम व्यक्तिलाई प्रोत्साहन दिन्थ्यो भने सरकारले आज के हुन्थ्यो थाहा छ? नेपालको विकास हुन्थ्यो। आज नेपाल कति पछि परेको छ, कसका कारण भन्दा यी राजनीतिक दलका कारण। आज यो सङ्घीय संसद छ होइन, यो विभिन्न प्रकारका भन्नाले जस्तै सांसदहरू धेरै छन् के, जस्तै सीमित सांसद हुनपर्ने धेरै सांसद छन्। यहाँ जनताबाट कर उठाएर सांसद मात्रै पाल्न ठिक्क छ यिनीहरूलाई देशको बारेमा सोच्न छैन। आज उद्योग धन्दा कल कारखाना खोलिदिएको भए सायद नेपाली युवाहरू विदेश दिनु पर्थेन होला, नेपालमै पसिना बगाउँथे, नेपालकै विकास गर्थ्यो होला। तर यी देशका भ्रष्ट नेताहरूले गर्दाखेरि आज हाम्रो देश कहाँबाट कहाँ पुगेको छ। त्यही भएर यो गणतन्त्र राम्रै हो, गणतन्त्रको पक्ष नराम्रो होइन। आज गणतन्त्रबाटै बालेन जस्ता, हर्क साम्पाङ जस्ता, कुलमान घिसिङ जस्ता पात्रहरू पनि थिए होइन। तर गणतन्त्रमा यो गणतन्त्रको राज गर्ने, शासन गर्ने चाहिँ भ्रष्ट परेर आज हाम्रो यो गणतन्त्र पनि एकदम कलङ्कित बनेको छ। म के भन्न चाहन्छु भन्दा सबै नेताहरूलाई, सबै सम्पूर्ण जनताहरूलाई, हाम्रो देशमा हामीले आन्दोलन गर्ने भनेको चुनाव ताका हो। चुनावमा यदि हामीले सही नेता छान्यौँ भने भोलि हामी रुनु पर्दैन, हाम्रो देश र जनता पनि रुनु पर्दैन। यही हो।
तपाईँले यति भनिराख्दा, कुलमानको विषयमा यति धेरै बखान गरिराख्दा आज जुन खालको माहौल यहाँ हुनुपर्ने हो त्यति पब्लिक हामीले देखेनौँ।
यस्तो अब हिजो भर्खरै अब त्यो आन्दोलन भएर विभिन्न टुटफुट भयो होइन, त्यसको कारण पनि जनताहरू धेरै उत्रिन सकेका छैनन्। किन भन्दाखेरि हामीले आन्दोलन गरेर हुने धेरै जम्मा भएपछि प्रहरीले अश्रु ग्यास फाल्ने होइन, प्रहरीले अश्रु ग्यास प्रहरीबाट पनि दमन हुने, दमन गर्दा आन्दोलनकारी पनि उग्र रूप हुँदाखेरि यो नेपालकै धनजनकै, हाम्रै धनजनको क्षति हुने हुँदाखेरि धेरै उहरू जनताहरू नआएको सायद मेरो विचारमा छ।
सम्पूर्ण न्यायप्रेमी जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
मैले न्याय प्रेमी जनताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले देशमा यदि सुशासन, सुरक्षा, हाम्रो देशको विकास चाहन्छौँ भने हामीले के गर्नुपर्छ भन्दाखेरि हामीले अहिले नभएर अहिले आन्दोलन गरेर तोडफोड गरेर हुनेवाला केही होइन। हिजो त्यत्रो आन्दोलन भयो, बिचरा एउटा मान्छेले व्यक्तिले कति दुःख गरेर धन सम्पत्ति आर्जन गरेको थियो, घर बनाएको थियो, त्यो घर फोडेर तपाईँहरूको हुनेवाला केही छैन। तर हामीले विशेष प्रकारको आन्दोलन भनेको हामीले गर्नुपर्ने भनेको चुनाव ताका हो। चुनावमा हामीले सही नेता छान्यौँ, सही मान्छेलाई भोट दियौँ भने पक्कै पनि हाम्रो देश विकास हुन्छ,
यति बेला कुलमानको लागि सम्पूर्ण जनता उत्रिन आवश्यक छ कि छैन?
एकदम आवश्यक छ। किन भन्दाखेरि हिजो लालटिन बालेर हामीले पढ्नु पर्थ्यो, मोमबत्ती बालेर हामीले पढ्नु पर्थ्यो, त्यस्तो स्थितिलाई आज जताततै झलमल्ल बनाउनु भएको छ कुलमान सरले। उहाँको लागि त सबै जनता उत्रिनु पर्छ नि, होइन?
तर उत्रेको देखिँदैन नि त अहिले मासमा।
उत्रिनु भएको छ, नउत्रेको होइन, उत्रिनु भएको छ। सबैको मनमा कुलमान घिसिङप्रति तपाईँले जहाँ गएर सोध्नुहोस्, विद्युत प्राधिकरणको कार्यकारी भूमिकामा कसलाई राख्ने भन्दा कुलमान घिसिङलाई चाहिँ आवाज उठ्छ यहाँ।
अब उहाँलाई पुनर्बहाली गरिएन भनेदेखि होइन जनताको आक्रोश कहाँसम्म पुग्ला, के होला?
अब जनताको आक्रोशको आकलन गर्न सकिन्न। एउटा अब जम्मा 3-4 महिना त थियो नि उहाँलाई किन बर्खास्त गरियो भन्दाखेरि मेन कारण भनेको भ्रष्टाचारको निमित्तकै बर्खास्त गरियो।
ओके, हस्, thank you so much.
हस्।
कहाँदेखि आउनुभयो?
म नारायणटारदेखि।
ए, के को लागि खास यहाँ भन्नु त?
यो मेरो के अरे कुलमान घिसिङको विषयमा अनि हामीलाई उज्यालो बनाउनु पर्यो, के अरे हाम्रो जनतालाई के अरे धेरै धेरै राम्रो होस् भनेर चाहिँ म यस्तो के अरे यो हाम्रो कुलमान घिसिङको लागि हामी उपस्थित भएको।
हजुर, यहाँ आउनुभएको। ओके, हजुरले कुलमान घिसिङलाई कसरी चिन्नुहुन्छ?
हामीले पनि त्यही हो, कुलमान घिसिङ हामीले कुनै पनि व्यक्तिगतको आफन्तै चाहिँ भनेर चिन्ने होइन। आफन्त त आफन्त पनि हो, हाम्रो आफ्नै आफन्त पनि हो, तैपनि हामी पनि त्यही हो। हामी उहाँले हाम्रो यो देशलाई यत्रो उज्यालो दिएको छ, हामीलाई कति कति हामीलाई उ गरेर लोड सेडिङ गरेर हामीले कति दुःख भोग्दा, त्यो लोड सेडिङ हुने बेलामा मेरो पनि त्यतिखेर भर्खर छोरीको एसएलसी थियो, हामीले कति दुःख भोगेर बच्चाहरूलाई मैनबत्ती बाली बाली गाली गरी गरी एसएलसी दिने बेलामा हामीले कति दुःख गर्नु पर्थ्यो। त्यसले गर्दा अहिले हाम्रो छोराछोरीले एसएलसी दिए पनि अरूको छोराछोरीहरूलाई राम्रो गरेर उज्यालो पाओस्, राम्रो विद्युत प्राप्त होस्। जस कुलमान घिसिङलाई हटाएर कुलमान घिसिङले जस्तो काम सबैले गरोस्। अहिले बस्नेले पनि भोलि त्यो कुलमान घिसिङ बसेको ठाउँमा अर्को बसेर त्यहाँ गएर आगो बालेर अस्तिको पत्रकारलाई मारेको जस्तो त्यसलाई पनि मार्न नपरोस्।
चेतावनी दिँदै हुनुहुन्छ तपाईँ, भोलि कुलमान घिसिङलाई फेरि ल्याएन भने तपाईँहरू त्यो हदसम्म जानुहुन्छ।
त्यसलाई त्यो जुन कुलमान घिसिङलाई ल्यायो पनि नल्याए पनि, तर कुलमान घिसिङले जस्तो चाहिँ काम गरेन भने जुन कुलमान घिसिङको कुर्सीमा बसेकोलाई चाहिँ अस्ति तीन कुनेमा जलाएको थियो नि, हो त्यसकै अवस्था त्यसले पनि देख्नु नपरोस् भनेर त्यही चेतावनी हो।
Thank you so much. आमा, आज यो के को लागि बसिराख्नु भएको छ यो तातो घाममा?
हामी चाहिँ आज के को लागि भने हामी कुलमान घिसिङकै लागि हो। हामी किनभने हामी पहिला चाहिँ 18 घन्टा 24 घन्टासम्म लोड सेडिङ हुँदाखेरि होइन यो सरकारले के हेऱ्यो, अहिले कुलमान घिसिङ चाहिँ आउनु भएपछि चाहिँ कसरी चाहिँ यो लोड सेडिङ हटायो होइन, किन चाहिँ अहिले 3-4 महिनामा चाहिँ किन चाहिँ 3-4 महिना बाँकी थियो होइन कुलमान घिसिङको अब म्याद पुग्नुलाई भनौँ न होइन, तर किन 3 महिना 4 महिना अगाडि नै किन निकाल्नु भयो होइन। यो अहिलेको भत्तुवा सरकारहरू, भत्तुवा सरकार भन्छु, यो सिधै भत्तुवा सरकार हो, यो दैचिउरे सरकार हो। सत्य सरकार भएको भएदेखि कुलमान घिसिङलाई यस्तो नगर्ने थियो होइन, किनभने राम्रो काम गर्ने मान्छेलाई 3-4 महिना पछाडि उहाँको म्याद पुगेपछि हामीले फुलमालाले उसलाई चाहिँ एकदम उ गरेर के हामीले अब सम्मान गरेर उहाँलाई अनि
सम्मानपूर्वक तरिकाले निकाल्नु पर्ने थियो, त्यो ननिकालेकोमा तपाईँको चित्त दुख्यो।
फुलमालाले अब पहिराएर होइन उहाँले राम्रो काम गर्नुभएको थियो नि त, उहाँलाई चाहिँ त्यस्तो गरेर हामीले उहाँलाई त्यति सम्मान गर्नु पाएको भए हाम्रो चित्त बुझ्थ्यो होइन। किन चाहिँ 3 महिनामा कुलमान घिसिङलाई 3 महिना बाँकी हुँदाखेरि चाहिँ किन निकाल्नु भयो, किन गर्नुभयो, त्यो चाहिँ हामीलाई कुलमान घिसिङ नै चाहिन्छ। 3-4 महिनाको लागि भए पनि कुलमान घिसिङ चाहिन्छ, नत्र यो भत्तु सरकारहरू कुनै काम छैन। किनभनेदेखि कुर्सीमा मात्रै बसेर नेताहरू म हो भन्छ नि होइन, मै हो भन्छ, यो केपी अब यिनीहरू होइन मै हो हामीले चलाएको भन्छ, केही भएन। अब यति कुलमान घिसिङले नै यो विद्युतमा ऊ नै गरेको।
अब कुलमान घिसिङलाई ल्याएन भने चाहिँ के गर्ने त?
हामी त के हाम्रो मनमा चाहिँ के चाहना छ भने कुलमान घिसिङ चाहिँ यहाँ फर्काएर ल्याएन, हामीले सम्मान गर्नु पाएन भने हामी चाहिँ राजनीतिमा ल्याएर प्रधानमन्त्रीसम्म बनाउनु पर्ने चाहिँ पर्छ भन्ने चाहिँ हाम्रो मनमा लागिरहेको छ।
ओके, हस्, thank you so much. आमा, कुलमान घिसिङलाई अब फेरि सरकारले ल्याएन भने के गर्नुहुन्छ?
ल्याएन भने के गर्नुहुन्छ भन्दा पनि होइन, म चाहिँ के भन्नु चाहन्छु भने कुलमान घिसिङलाई यति ल्याउनु भएन भने म एउटाले चाहेर केही गर्नु सक्ने होइन, तर हामी सिङ्गो नेपाली एउटा कुलमान घिसिङ एउटा तामाङको छोरा मात्रै नभएर एउटा सिङ्गो नेपालको छोरा हुनुहुन्थ्यो भने सिङ्गो नेपालको गहना पनि हुनुहुन्थ्यो। उज्यालो नेपालमा यतिसम्म उहाँले यति ठुलो काम गर्नुभएको थियो कि तर हामीलाई यति खुसी लागेको थियो कि तर किनभने कुलमान घिसिङ यो ठाउँमा नआउनुभन्दा अगाडि हामी जुन 72 सालमा हाम्रो यो नाकाबन्दीको कारणले हाम्रो नेपालमा चाहिँ ग्यासहरू मटेरियलहरू त्यस्तो सबै थोक बन्द हुने अवस्थामा चाहिँ अहिले पनि त्यतिखेरको घटना चाहिँ अहिले पनि मेरो मनमा ताजै छ कि के थियो त्यतिखेरको अवस्था भने 18 घन्टा लोड सेडिङ हुँदाखेरि हामीलाई अब ग्यास पाउँदैन थियो, मट्टीतेल पाउँदैन थियो। हरेक अवस्थामा हामी झेलेर लडेर बस्ने समयमा चाहिँ के हुन्थ्यो भने हामीलाई 1 घन्टा मात्रै बत्ती आइदिए पनि बिहान बेलुकालाई बच्चाहरूलाई दिनु पुग्ने खाना लाइनमा भए पनि बस्साले राख्थ्यो भन्ने हामी सोचिरहेको हुन्थ्यो कि। तर हामीले बल्ल बल्ल लाइन आउँथ्यो, राइस कुकरमा खाना बसालिदिन्थ्यो, त्यो पानी उम्लिनु पाएको थिएन होइन, लाइन गइसक्थ्यो कि। त्यस्तो अवस्थामा हामीले अहिले पनि यो मनमा ताजै छ कि किनभने हामीले मान्छेको बारीको कुनामा गएर काटेर फ्यालेको ढोँटको टुक्रा लिएर घरको छतमा अथवा कोरेसातिर आगो बालेर बच्चाहरूको लागि थोरै भए पनि जौलो भए पनि पकाइदिउँ न, यो आगो कतिन्जेल भनेर हामीले त्यो अवस्थामा हामी झेलिराख्दाखेरि काठमाडौँमा घर भएको घरबेटीहरूले के यो घर जहाँ मन लाग्यो तिमीलाई मान्छेको घरको छतमा घरको कुल्यासोमा आगो बालेर खाना पकाउनुको लागि तिम्रो बाउले दाइजो दिएको घर हो यो, तिम्रो बाउको बिर्ज हो यो भन्ने घरबेटीहरू पनि अहिले पनि जिउँदै हुनुहुन्छ होइन। तर उहाँहरूको अगाडि चाहिँ हामीलाई यो कुलमान घिसिङले चाहिँ यति राम्रो काम गर्नुभएको थियो, यति राम्रो काम गर्नुभएको थियो। हामी कुनै उसमा राजनीतिकमा कुनै पनि सङ्घ संस्थामा हामीले अगाडि बढ्नु नसकेन। उहाँको तारिफलाई एकदमै हामी तारिफ गर्थ्यौँ, उहाँले गर्नुभएको राम्रो कामको लागि होइन। हामीले हेरेर मात्रै भए पनि होइन, टिभीमा हेरेर समाचारतिर न्युजतिर हेरेर भए पनि हामी गर्व लाग्थ्यो कि हामी
तपाईँ अहिले भक्कानिराख्नु भएको छ, खास मनमा के कुरा खेलिरहेछ भन्नु त?
होइन। मनमा मलाई सबभन्दा बेसी कुरा नै के कुरा खेलिरहेछ भने मलाई चाहिँ यति मनमा खेल्ने कुरा भनेकै यहाँ त कस्तो छ भने सबभन्दा बेसी त तल्लो नजरले हेर्ने भनेकै तामाङ जातिलाई हो कि होइन। तामाङ जातिलाई तल्लो नजरले हेर्नुभन्दा पनि कतिपय ठाउँहरूमा वञ्चितै थियो। उहिले हाम्रो बाउबाजेको पालोमा हाम्रो तामाङ जातिले चाहिँ जागिर खानुको निम्ति, सरकारी जागिरमा लड्नुको निम्ति अथवा भनौँ इन्डियन आर्मीतिर त्यतातिर भर्ती हुनु जानुको हो, मलाई त्यो चाहिँ एकदमै गाह्रो लाग्छ कि, एकदम दुःख लाग्छ मनमा होइन।
भनेपछि पहिलाको हेपाई सम्झेर चाहिँ अहिले तपाईँलाई गाह्रो भइरहेको छ होइन?
आफ्नो जातलाई तामाङलाई गुरुङ बनाएर, मगर बनाएर होइन, अथवा छेत्री बाहुन बनाएर, नागरिकता बनाएर चाहिँ जागिर खानु जानुपर्ने अवस्थामा हुनुहुन्थ्यो मेरो बाउबाजेहरू के। तर अहिले त्यो अवस्था छैन देशमा होइन, सबैजना सक्षम हुनुभएको छ। तैपनि जति सक्षम भए पनि आफ्नो बाटोले आफू हिँड्नु सकिँदैन। यति यस्तो लाग्छ कि मलाई चाहिँ त्यो भोलि हिजोको बाउबाजेले जस्तो अवस्था झेल्नुभयो, भोग्नुभयो, त्यो खालको चाहिँ भावी सन्तानहरूले, मेरो छोरा, मेरो छोरी, मेरो भाइ बहिनीहरूले त्यस्तो खालको समस्याहरू झेल्नु नपरोस् भन्ने चाहिँ मेरो यही इच्छा नै त्यही हुन्छ।
त्यो खालको झेल्नु नपरोस्। हस् हस्, thank you so much. हजुर के भन्नुहुन्छ आजको यो आन्दोलनलाई र जुन किसिमले अब उहाँलाई निकालिएको छ यसलाई कसरी लिनुहुन्छ?
धन्यवाद।
नेपालको इतिहासमा सबैभन्दा यो छोटो समयमा जनतालाई उज्यालो दिएर र देशलाई नाफामा कमाउन के अरे अग्रसर जुन सफल कुलमान घिसिङलाई यसरी बहिर्गमन गर्नुभयो, त्यसको चाहिँ म घोर आपत्ति र घोर भर्त्सना गर्न चाहन्छु। र के अरे अब उज्यालो नेपालको नायक कुलमान घिसिङलाई पुनर्बहाली गर्नुपर्छ। सरकारलाई पनि यो चेतावनी दिन चाहन्छु र आजको यो सम्मानित सर्वोच्च अदालतले पनि कुलमानको पक्षमा कुलमानलाई न्याय दिनुपर्छ भन्ने चाहिँ म उहाँहरूलाई आशा पनि राख्छु र अपेक्षा पनि गर्छु। यो देश दुनियाँमा जति पनि जनताहरूको यो 3 करोड नेपालीहरूको आशा र अपेक्षा पनि यही छ भन्न चाहन्छु म।
हस् हस्, thank you. केही भन्नु छ हजुरको?
ठिकै छ, म पनि यस्तै हो। आज हामी अब हुन त सबैलाई थाहा भएकै कुरा हो होइन, अब एकदमै अपमान भएको छ यतिखेरको अवस्थामा। अनि त्यसको लागि चाहिँ हामी यहाँ दिनदिनै यो अब टन्टलपुल घामको यस्तो अब टट्यानमा हामी रहरले बनेको होइन कुनै होइन, हामी एकदम बाध्यतात्मक रूपले बने के अरे बसेको छ। अनि यसको लागि चाहिँ हामी चाहिँ फेरि पनि यो सरकारले चाहिँ कुलमानलाई चाहिँ समान रूपमा होइन, एकचोटि हामीले सधैँभरि कुलमान घिसिङै राख्नुपर्छ, कुलमान घिसिङ नै राख्नुपर्छ, कुलमान घिसिङलाई ल्याउनुपर्छ भन्न खोजेको होइन। उहाँको कार्यकाल भनेको नै 3 महिना त छ। यति 3 महिना पनि अटाउन नसक्ने चाहिँ कुलमान घिसिङले के काम बिगारेको छ? हाम्रो कानुन छ, नियम छ होइन, केही त्यस्तो अन्याय गरेको छ भने, त्यही त्यस्तो गल्ती कमजोरी गरेको छ भने कारबाही गर्न सकिन्छ नि।
हस् हस्, thank you so much.
धन्यवाद।
हजुरको म थोरै कुरा राख्छु। समग्रमा सबैको भर्सन एउटै खालको आइराखेको छ कि कुलमानलाई जुन किसिमले सरकारले हटायो यो चाहिँ अन्यायपूर्ण छ र यसमा चाहिँ हामी भर्सना व्यक्त गर्दै फेरि पुनर्बहालीको तपाईँहरूले माग राखेर जुन किसिमको आन्दोलन गरिराख्नु भएको छ, तर सरकारले टेरेको अवस्था छैन। कसरी लिनुहुन्छ यसलाई, सरकारलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने कुलमान घिसिङ र मेरो एउटै पालिका एउटै गाउँ पर्छ। त्यसैले 250 वर्षसम्म नेपालमा हरेक जात जातिका कर्मचारी आउँदाखेरि कुलमान झीले जस्तो गरेर कुलमान घिसिङले जस्तो गरेर पाउने 3 करोड नेपाली जनतालाई उज्यालो र यसरी दिन सक्ने मान्छे नपाइएको र अहिले कुलमान जस्तो राम्रो मान्छेलाई स्वच्छ सफेर देशैभरि उज्यालो बनाउने मान्छेलाई बर्खास्त गर्दाखेरि अप्ठ्यारो भयो, महसुस भयो। अँधेरोमा नेपाल जाने हुँदाखेरि उज्यालो हामीलाई चाहिन्छ भन्ने खालको मागसहितको हामी उहाँको पुनर्बहालीको लागि हामी आज प्रदर्शन गरौँ, जो सम्बन्धित अदालतले हामीलाई अहिले निर्णय दिएन। र पहिलो हाम्रो सानो यो चाहिँ एउटा कास्टिङ मात्रै हो र हामी लगभग 24 गते ठुलो जनप्रदर्शन हामी लगभग लाखौँको सङ्ख्यामा हामी सम्मानित अदालतले हाम्रो कुरो सुनाइ भएन, कुलमान घिसिङलाई पुनर्निर्माण गरेन भने हामी यसको विकल्पमा ओर्लिने छ। यो कास्टिङ मात्रै हो, बाँकी ठुलो चाहिँ हाम्रो फिल्म बाँकी नै छ, प्रदर्शन बाँकी नै छ।
जस्तो कुलमान घिसिङले आफ्नो कार्यकालमा चाहिँ धेरै भ्रष्टाचार गरेको, आफ्नो आफन्तलाई चाहिँ करोडपति बनाएको र अकुत रूपमा चाहिँ सम्पत्तिहरू जोडेको भन्ने एक किसिमको आरोप पनि छ, यसलाई कसरी लिनुहुन्छ?
यो पटक्कै होइन, यो चाहिँ तस्करी भ्रष्ट नालायक सरकारले उनीहरू आफैले गर्यो, जो आफ्नो खालको हरेक खालको विद्युत चाहिँ सम्बन्धी उनीहरूको आफ्नो खालको फ्याक्ट्रीहरू हरेक इन्भर्टर जेनेरेटरहरू चलाउन नपाएपछि, जो नालायक सरकार आफन्तहरूले चलाउन नपाएपछि यसलाई फेरि अन्धकार नेपालमा लगाएर कुलमानलाई फेरि हटाइसकेपछि आफ्नो खालको मान्छेलाई राखेर त्यो ठाउँमा उनीहरूको हरेक धन्दाहरू व्यवसायहरू चलाउने र पैसा कमाउने दुई नम्बरी तस्करी खोरमा यो सरकार जान लागेको हुँदाखेरि यो चाहिँ उनीहरूको त्यो प्रवृत्ति हो। र कुलमानले त्यसरी कमाएको छैन। कुलमान जस्तो सच्चा नागरिक र सच्चा प्रशासन कर्मचारी यो देशको नेपालको नायक, उज्यालो नायक चाहिँ अरू कोही पनि छैन भन्ने कुरा मलाई विश्वास लाग्छ। र हामी एउटै गाउँको एउटै ठाउँको भन्दै हामी सबै कुरोमा सधैँ निहालेर हेर्ने गरेका छौँ।
हस्, thank you so much.
हस्, धन्यवाद।
नमस्कार, हजुरको परिचयबाटै जाउँ।
मेरो परिचय चाहिँ खास पोङदिला च्याङ्बा भन्छ पब्लिकले।
हजुर,
मेरो घर चाहिँ रामेछाप जिल्ला दोरम्बा सैलुङ गाउँपालिका वडा नम्बर 7 पोङदी गाउँमा हो।
तपाईँले अघि छोटो एउटा स्लोगन भनौँ अथवा गीत भनौँ, टुक्रा मजाले दिइराख्नु भएको थियो, के हो त्यो खास, अलिकति डिटेलमा भनिदिनु त।
हजुर, यो चाहिँ कस्तो हो भने खास मैले हाम्रो जुन राणाकाल होइन मा चाहिँ हाम्रो तामाङहरू समुदाय हाम्रो जुजुबाजेलाई चाहिँ खाडी के अरे पिपा बनाउने, गाडी बोक्नु लाउने होइन, भरिया बनाउने, त्यस्तो खालको चाहिँ कुल्ली बनाउने, एकदमै हाम्रो तामाङ समुदायलाई चाहिँ मासिने मदवालीको दर्जा दिएर जुन हामीलाई हाम्रो संस्कार, हाम्रो भाषा, जुन रीतिरिवाज, जुन हाम्रो वेशभूषालाई चाहिँ नष्टै गर्नु खोजेको रहेछ। त्यो भएको कारणले मैले त्यो हिजोको जुन पुर्खाको गीत, पुर्खाले गरेको दुःखलाई चाहिँ मैले उतार्नु खोजेको।
ल उतारेर सुनाइदिनु त।
अब यो कस्तो हो भने शीर्षक चाहिँ मैले के गरेर बनाएको छु भने एक हिसाबले हाम्रो तामसालिङ राज्यमा पनि यो गीत सायद बस्ला कुनै दिन। यो चाहिँ हजुर म आफैले सिर्जना गरेको।
यो तपाईँ आफैले सिर्जना गर्नुभएको? ल ओके, सुनाइदिनु।
मरसेमा ग्यागर तोरसेमा भोइ धाङ मोला के मेमेसे लामन पुइजिम झ्यार धिला धोइ गोरिम छ्याजिमा टोला ग्योइ खाना घ्योरो ब्राजिम पाटिरी भास सोजिम आखेदा ज्यार दिसेदास घुइठीमा धर्म पोथाना जिम तामाङ दा प्राङ्मो सोधाना जिम घुइठीमा धर्म पोथाना जिम तामाङ दा प्राङ्मो सोधाना जिम।
ओके, यसलाई नेपालीबाट भनिदिनुहोस् न, किनभने सबैले यो तपाईँको हाम्रो जुन तामाङ भाषा छ त्यसलाई नबुझ्न सक्नुहुन्छ।
यो चाहिँ कसो छ भने हाम्रो जुन बाउपुर्खालाई राणाले चाहिँ भरिया बनाएछ, पिप्पा बनाएछ हैन, चाहिँ हाम्रो जुन तामाङ समुदायलाई चाहिँ राज्यबाट वञ्चित गरेर राज्यको चाहिँ कमारा बनाएको रहेछ र उहाँहरूले चाहिँ थिचोमिचो गरेर राखेको रहेछ। यो जुन राज्य सत्ता छन् राणाकालदेखि लिएर हामीलाई चाहिँ यसरी चाहिँ मासिने मतवाली बनाएको रहेछ। अब चाहिँ उठ्नु पर्यो, अब बुझ्नु पर्यो, हाम्रो पुर्खाको रगतलाई चाहिँ पसिनालाई चाहिँ हामी मूल्याङ्कन गर्दै अगाडि बढ्नु पर्यो भनेर चाहिँ एउटा सन्देशमूलक गीत छ।
सन्देश तपाईँलाई त्यो पुङदोजी के भन्छन् रे पब्लिकले?
यो पुङदोजी भन्ने पनि एउटा के थियो भने हाम्रै तामाङ समुदायलाई जुन हाम्रो यो केस त यो कुरा त अब एक वर्ष भइसक्यो होला, त्यसमा पनि मैले एउटा तामाङ भाषाबाट नारा लाउने कोसिस गरेको थियो। तामाङ समुदाय शीतल पाण्डे जीले चाहिँ हामीलाई जुन तामाङ समुदायको चाहिँ दिदीबहिनी नै विवाह हुन्छ, दाजुभाइ नै विवाह हुन्छ, दाजुभाइ दिदीबहिनी बिहे हुन्छ भनेर चाहिँ उहाँले जुन अभिव्यक्ति दिइसकेपछि हामी तामाङमा त त्यस्तो त छैन।
दाजुभाइ
त्यस कारणले गर्दा मलाई साह्रै दुःख लागेर नेपाल सरकारले कि उहाँप्रति कानुनी कारवाही गर्नुहोस्, होइन भने हामी समातेर भौतिक कारवाही गर्छु भनेको चाहिँ पुङदोजी भनेको।
भन्नुभएको त्यो भनिदिनु न थोरै, के भन्नुभएको थियो त्यति बेला?
अनि त्यो चाहिँ शीतल पाण्डे चुङदोजी आजुङसम पुङदोजी हैन, शीतल पाण्डे चुङदोजी आजुङसम पुङदोजी।
अब यसलाई पनि लिएर तपाईँ एकदम क्रिएटिभ मान्छे, तपाईँ तत्कालै क्रिएसन गरिहाल्नुहुन्छ होइन?
हजुर हजुर हजुर
सो यो जुन कुलमानको विषयलाई लिएर पनि होइन, अहिले तत्कालै सरकारलाई एउटा केही भन्नु पर्यो भने चाहिँ के भन्नुहुन्छ?
हजुर, मैले भनिसकेँ त, टिकटकमा छ होइन।
ए
त्यो चाहिँ कसो छ भने केबी ओली मरदाबाद दिवाग खड्का मरदाबाद कुलमान घिसिङ जिन्दाबाद, केबीको किडनी जिरो हो तामाङको छोरो घिसिङ त उज्यालो नेपालको हिरो हो, खड्काले गर्यो राजनीति जाल भ्रान्सी च्यु याव होएदा भो खाबन मोला आएला काल भनेको मैले।
Thank you so much, thank you.